आज म नेपाल सरकारले कतार सरकारलाई मायाको चिनो स्वरूप, उपहार स्वरूप, फ्रेन्डसिप स्वरूप दिएको रुद्रकली र खगेन्द्र प्रसादको साथमा आएको छु।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। यात्राको क्रममा म कतारको राजधानी दोहामा साइक्लिङ गरेको एक महिनाभन्दा बढी भइसक्यो। साथीहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी नै होला, नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप दिएको दुईटा हात्ती रुद्रकली र खगेन्द्र प्रसाद भएको स्थानमा म आज आएको छु। कसरी बसेका रहेछन् हाम्रा नेपाली हात्तीहरू, हाम्रा रुद्रकलीहरू, हाम्रा खगेन्द्र प्रसादहरू। धेरै मान्छेहरूको भिडियोमा हेर्ने अवसर पाएँ, कसैले खुट्टा सुट्टा त्यो भैरहवाबाट लोड गर्दाखेरि खुट्टामा अलिअलि चोटपटक लागेको छ कि भन्ने पनि सुनेको थिएँ। के रहेछ आज प्रत्यक्ष रूपमा मेरो आफ्नै आँखाले हेर्नको लागि म आइरहेको छु। कतारको जू भिजिट गरेको छु। अस्ट्रिच जस्तो लाग्छ यो सायद हेर्दाखेरि। टुडुक टुडुक टुडुक। फाइनली म आइसकेको छु हात्ती भएको ठाउँमा। जानकारी नै होला, म विगत एक महिनादेखि कतारमा साइक्लिङ गरिरहेको छु। धेरै साथीहरू अस्ति भर्खर हो यो, मैले पेनिन्सुला कतारको पनि आर्टिकलमा लेखेको थिएँ। यो चाहिँ रुद्रकली रहेछ, अलि उतापट्टिको चाहिँ खगेन्द्र। नेपाल सरकारले कतार सरकारलाई दिएको यो एउटा मायाको प्रेमको चिनारी स्वरूप, एउटा साथीत्वको चिनारी स्वरूप हात्ती उपहार जुन कतारमा आइसकेको छ। दुईजना माउते दाईहरू कतारमै बसेर चाहिँ उ गरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अधिकांश यहाँ नेपाली साथीहरू यहाँ आए बिगरे नै कि यसो भयो उसो भयो, हात्तीलाई जाडो भयो तातो भयो अरे। कसरी तातो हुन्छ, त्यहाँभित्र एसी छ, हिटर छ, एभ्रिथिङ छ नि। यत्रो देशमा जहाँ चाहिँ वर्ल्ड कपकै जहाँ क्लाइमेट चेन्ज नै गर्न सक्ने देशमा चाहिँ हात्तीको लागि एकदमै सुटेबल क्लाइमेट छ यहाँ मैले देख्दाखेरि। यो सबै अफवाह हो नेपालीहरूको हल्ला। नमस्कार सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। आज म नेपाल सरकारले कतार सरकारलाई मायाको चिनो स्वरूप, उपहार स्वरूप, फ्रेन्डसिप स्वरूप दिएको रुद्रकली र खगेन्द्र प्रसादको साथमा आएको छु। आज तपाईँको 3-4 दिन अगाडि नै नेपाल सरकारले कतार सरकारलाई चाहिँ दिएर भैरहवा विमानस्थलबाट कार्गो चढेर आएका हात्तीहरू छन् मेरा पछाडि। समस्त कतारमा छरिनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक आएर हाम्रो देशको शान, हाम्रो देशको प्रतीक जुन मायाले हाम्रो देशले कतार सरकारलाई दिएको एउटा मायाको निशानीको रूपमा दिएको चिज चाहिँ आएर भिजिट गर्नुहोला। जस्ट 15 रियल पर पर्सन, टिकट चाहिँ धेरै पनि छैन र दुईजना माउते दाईहरू हुनुहुन्छ। एउटा कुरा के जानकारी गराउँ भने यी दुईटै हात्तीहरू एकदम कुशल मङ्गल छन्, एकदम मजाको कुरा, दुवै हात्ती एकदम स्वस्थ मस्त व्यस्त कुशल मङ्गल छन्, त्यस कारणले ढुक्क हुनुहोला। जय देश जय नेपाल। डिसेम्बरको महिना छ, कतारमा यस्तो हरियाली रुख बिरुवाहरू देख्दाखेरि बडो मजा आउँछ। म नेपालको हात्ती हेर्न पनि रुद्रकली र खगेन्द्र पनि हेरेँ कतारमा, कतारको अलखोर चिडियाखानामा बडो रमणीय मजाले परिदृश्यमा बसेका छन्। साथमा मिलेर कतारको राजधानी दोहा भ्रमण त निरन्तर रूपमा गरिएकै छ, हात्ती पनि अवलोकन कार्य भएकै छ र कतारको दोहामा डिसेम्बरको महिनामा त्यस चिसो छ, चिसो हावा चल्दो रहेछ यहाँ। हेरौँ साथमा मिलेर कस्तो रहेछ कतारको राजधानी दोहा, यहाँका बाटोघाटोहरू, यहाँका परिदृश्यहरू।
यहाँ हेर्दा हेर्दै मैले यहाँ लाइट अफ गल्फ भन्ने बाइसाइकल सप देखेँ। यहाँ मेरो पछाडि हेरौँ है त, यहाँ कस्तो कस्तो किसिमको साइकलहरू पाइँदो रहेछ, कति कति रुपियाँ पर्दो रहेछ। लाइट अफ गल्फ 1985 भनेको छ। हेर्छु है त म साइकल कस्तो कस्तो पाइँदो रहेछ। आकाश फेरि धुम्मियो, फेरि बादल लाग्यो, फेरि पानी पर्छ कि जस्तो गरेको छ। चिसो छ कतारको मौसम, डिसेम्बरको महिना एकदमै चिसो, घाम लागेको छैन।